नजिकबाट होइन, अलिक टाढाबाट हान्नु नभए।
यो चाहिँ हो हाम्रो नेपाली ठेट खाना, यो ढिँडोसँग खाने हाम्रो यो गुन्द्रुकको अचार। यहाँ रहेछ हाम्रो ताजा ताजा हरियो आफ्नै बारीमा फलेको यो अर्गानिक रायोको साग।
मजाले
यसलाई हामी त्यसमा मासुमा मिसाएर खानेछौँ। यो रहेछ हाम्रो हेल्दी मासु हो, अर्गानिक मासु भन्नु पर्यो यो पनि है, एकदम हेल्दी मासु हो।
हालिदेऊ।
अर्गानिक साग रहेछ यो, अर्गानिक मासुमा साग मिसाएर हल्का चट्ट पारेर है, गुन्द्रुक साँधेको गुन्द्रुकको अचारसँग झ्याम्म पारेर यो आज धरो गुन्द्रुकको अचार साँधेर हौ आज भात चाहिँ दह्रो खाइन्छ। अर्गानिक साग र अर्गानिक मासुको यो परिकार चाहिँ एकदम स्वादिष्ट बनेको छ। हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्दो, पुरै अर्गानिक भन्छ यसलाई चाहिँ, नेपालमै बनेको यो नेपाली स्टाइल हो। अर्गानिक मासु रहेछ यो। यसलाई चाहिँ जो कोहीले पनि खानु मिल्ने हेल्दी मासु भनिन्छ है।